नमस्कार। विशेष हालमा सिलिगुढीको एउटा निजी घरमा उच्च शिक्षा आर्जन गर्नका निम्ति तयारीमा बसेका छात्रप्रति जुन चाहिँ उमेर पुगेका दुई नारीहरूले अभद्र व्यवहार गरेको, मारतोल प्रहार गर्न खोजेको, खिड्की दैलो फोड्न खोजेको अनि जातीय भावनामा ठेस लाग्ने गरी विदेशीको लालचना दिएको विषयले निश्चय पनि हाम्रा पहाड तराई विभिन्न ठाउँका अभिभावक वर्गको मनमा ठेस लागेको छ अनि प्रश्न चिन्ह निश्चय पनि उठेको छ र यो घटनाप्रति हामी घोर निन्दा गर्दछौँ, साथै कठोर शब्दमा भर्त्सना पनि गर्दछौँ। किन बारम्बार जातीय भावनामाथि ठेस लाग्ने यस्ता शब्दहरू प्रयोग गरिन्छ र यस्ता व्यक्तिहरूलाई भारतीय ऐन दण्ड अनुसार जातीय हिंसा फैलाउन खोज्ने यस्ता मानसिकता भएका व्यक्तिहरूमाथि कानुनले दण्ड दिएको हुनुपर्छ। साथै हाम्रो छात्र छात्राहरूलाई यी नारीहरूले माफी मागेको हुनुपर्छ, होइन भने हामी चुप रहने छैनौँ। साथै हाम्रा विभिन्न ठाउँबाट शिक्षा आर्जन गर्न, उच्च शिक्षा आर्जन गर्न गएका, बसेका स्कुल, होस्टेल, पाठशालाका छात्र छात्राहरूलाई सुरक्षा दिनुपर्छ भनेर प्रशासनप्रति पनि हामी अनुरोध गर्न चाहन्छौँ र प्रशासनको ध्यान आकर्षण गराउन चाहन्छौँ, साथै कानुनको ध्यान आकर्षण गर्न चाहन्छौँ। Thank you.